जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ प्रभुको वचन।
मेरो नाम गङ्गा राई, भद्रपुरी एनटिएल सूर्यनगर, त्यहाँ सेवा गर्छु। एनटिएल सूर्यनगर भनेको चाहिँ नेपालकै सबैभन्दा पहिलो मण्डली हो। 1972मा स्थापना भएको, 72 सालमा स्थापना भयो। मैले 76 सालमा त्यहाँ मैले दौडाइ पाएँ, त्यहीँ सेवा गर्दैछु। अनि तपाईँहरूलाई भेट्न पाएँ, बहुत खुसी लाग्यो। यहाँ हामीले अहिले सुसमाचारको गीत गाएको अनुसार कतिजनाले प्रभुलाई पाउनु भएको छैन होला। त्यसले गर्दाखेरि अलिकति एउटा समाजको लागि मिठो कुरा छ, मुक्तिको सन्देश है। कतिजनाले प्रभुलाई पाउनु भएको छैन भने चाँडै कोसिस गर्नुहोस्, किनभने संसारको अवधि पुगिसक्यो, सबै कुराले बताइरहेको छ। ठाउँ ठाउँको देश देशको घटना परिघटनाले बताइरहेको छ कि संसार अब रहिरहँदैन हो, यो संसार अब रहिरहँदैन। त्यसले गर्दाखेरि यो संसार नष्ट हुनुभन्दा अगाडि तपाईँ र मैले मुक्ति पाइसकेको हुनुपर्छ, नयाँ जीवन पाइसकेको हुनुपर्छ, तपाईँ र मैले उद्धार मुक्ति पाइसकेको हुनुहुन्छ, तपाईँ र मैले परमेश्वरलाई चिनिसकेको हुनुपर्छ। हामीले धेरै चिजलाई चिनेको होला, धेरै कुरालाई हामीले देखेको होला, धेरै धर्म कर्ममा व्यस्त भएको होला, तर सबै धर्म कर्मले चाहिँ हामीलाई के गर्दैन, अनन्त राज्यमा पुर्याउँदैन है। धोकेबाज धर्म कर्म संसारभरि छ है। त्यसले गर्दाखेरि तपाईँ र मैले समय छँदै नै है के गर्नुपर्छ, उद्धार मुक्ति पाउनुपर्छ है। किनभने उद्धार मुक्ति पाएन भने है, पाप क्षमा भएन भने हामीले स्वर्ग जान सक्दैन। संसारको मान्छेले के भन्छ, जुनै धर्म माने पनि हामी एकै ठाउँमा पुग्ने हो भन्दैछ। नानी हो, तपाईँहरू क्रिस्चियन, हामी चाहिँ हिन्दू हो, हामी बुद्धिस्ट हो। तपाईँहरूको पनि धर्म राम्रो छ, हाम्रो पनि राम्रो छ, तपाईँहरूको अर्को बाटो, हाम्रो अर्को बाटो, पुग्ने ठाउँ माथि एउटै हुन्छ, एउटै छ छैन। आउनुहोस् त, यर्मिया 21 अध्यायको 8 पद पढ्नुहोस् त। एकै ठाउँ छैन, मान्छेको जाने ठाउँ दुई ठाउँ छ। पढ्ने हो।
अनि यी मानिसहरूलाई तिमीले भन्नु,
यी मानिसहरूलाई तिमीले भन्नु,
परमप्रभु यसो भन्नुहुन्छ, हेर, तिमीहरूको सामु मैले जीवनको बाटो र मृत्युको बाटो राखिदिएको छु।
परमप्रभु यसो भन्नुहुन्छ, हेर तिमीहरूको सामु जीवनको बाटो, बास दुईटा बाटो। हामी छोटो प्रार्थना गर्नेछौँ। पवित्र प्रेमी दयालु सामर्थ्य पिता, तपाईँको यति भलाइ आज यस प्रार्थना धन्यवाद गर्छौँ। धन्यवाद प्रभु, हामी तपाईँको भलाइ एकचोटि जान प्रकाश दिनुभयो, कति ठाउँ प्रभुले प्रकाश दिनुभयो। प्रभुले आफ्नो वचन अनाथ छायाचित्र पाउनु भाग मण्डलीलाई के छ आवश्यक छ हजुरलाई थाहा छ। मसँग केही पनि छैन, मलाई केही थाहा छैन। बोल्ने तपाईँ हो, म त एउटा माटोको भाँडो मात्रै जाने, त्यो दिनमा हराइजाने। त्यसैले तपाईँ मसीले सित्तैमा उद्धार मुक्ति दिएर मलाई आनन्द शान्ति दिनुभयो। तपाईँको राज्य प्राप्त गर्ने रहेको बाँकी चाहिँ टोक्न पाउनुभयो, रहेको बाँकी सेवाको कारणद्वारा तपाईँले अनुग्रह राख्नु गर्नुहोस्। कति आत्माले तपाईँ ल्याउनु भयो यहाँ, कति आत्माले प्रभुलाई पाउनु भएको छैन, उहाँलाई सुसमाचारको सन्देश दिनुहोस्। मबाट होइन, तपाईँ मात्र भइकन तपाईँले जुन कुरो दिनुभएको छ माथिबाट सुधार गर्नुहोस्। भ्रष्टाचारले भुलभाल सबैलाई कारणद्वारा तपाईँले धन्यवाद दिन्छु, प्रार्थना स्वीकार गर्नुहोस्, प्रभु पनि गर्नुहोस्। दुईटा तपाईँ र म जाने ठाउँ त दुईटा परेछ। कुनै धर्म माने पनि नानी हो, पुग्ने ठाउँ माथि भन्छ क्या। है, दुईटा होइन बोजू भन्छ, बोजू अलिक विशेष त्यसो भन्छ मलाई। अनि पुग्ने ठाउँ त एउटै हो, एउटा होइन दुईटा हो भन्छ है। दुईटा ठाउँ कुन चुन्नु भएको छ, कुनलाई तपाईँले पाउनु भएको छ भन्दाखेरि अन्यलमा पारेको छ। दुईटा पऱ्यो, कस्तो कुरा होइन। व्यवस्था 30 अध्यायको 19 पद पढिदिनुहोस् त, यहाँ भन्छ, म आज स्वर्ग र पृथ्वीलाई हाम्रो विरोधमा साक्षी राख्नुहुन्छ अरे। अनि
कि मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु।
मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप दुईटै कुरा राखेको छ।
यसकारण जीवन चुन,
यसकारण जीवन चुन, तब तिमी जिउनेछौ।
तब तिमी जिउनेछौ।
15 पद पनि पढिदिनुहोस् नानी।
हेर, मैले आज तिम्रो अघि
हेर, मैले आज तिम्रो अघि जीवन र भलाइ, मृत्यु र खराबी दुईटा कुरो राखेको छ, हो, दुईटा चिज राखेको छ परमेश्वरले।
जीवन र भलाइ, मृत्यु र खराबी राखिदिएको छु।
त्यसले गर्दाखेरि हामीले कुन चुन्नु त? अब भलाइ चुन्ने कि मृत्यु चुन्ने कि खराबी चुन्ने हो? हाम्रो एउटा चुनावको गीतमा छ है, कुन चाहिँ चुन्ने आज तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर। छ कि छैन गीत? छ नि, होइन? गाइदिनुहोस् त, सम्पर्क भएन चाहिँ। सरले तिम्रो अघि जीवनको बाटो, मृत्युको बाटो राखिएका छन्। परमेश्वरले तिम्रो अघि जीवनको बाटो, मृत्युको बाटो राखिएका छन्। कुन चाहिँ चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर। कुन चाहिँ चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर। पक्का गर्नु परेन? भन्नुहोस् त, पक्का गर्नुपर्छ पर्दैन? अहिले नै, पछि होइन, मरेपछि भन्छ क्या, मरेपछि त सकियो, ढोका बन्द भइहालेको हुन्छ। मरेर है, एकजना व्यक्तिले मरेर स्वर्ग देख्ने सपना देख्दाखेरि नरकमा गएर तडपेपछि उसले के भन्छ? हे अब्राहम पिता, मेरो घरमा गएर तपाईँले सूचना दिनु पर्यो, मेरो अरू 5जना भाइहरू छ, यो नरकमा मेरो भाइहरू चाहिँ नआएको हुन् भन्छ। हो, ऊ मरेपछि मात्रै स्वर्ग जानु खोजिरहेको थियो, मरि त हो, मरेपछि कहाँ गयो? नरकमा गएर तडपिँदाखेरि त्यो शब्द उसले प्रयोग गर्यो। अब्राहमले के भन्यो? हुनु सक्दैन हो, यो व्यवस्थाको पुस्तक तिमीसँग पनि थियो नि, तिमीहरूको भाइसँग, तिम्रो भाइसँग पनि छ, उनीहरूले पढ्छ हो। अनि भन्छ त्यसो भए त्यो मरेको लाजरसलाई पठाइदिनु भन्छ। जिउँदोले भनेको त नबुझ्ने मान्छे, नसक्ने, मरेकोले भनेकोले बुझ्छ त भनेर अब्राहमले जवाब दिनुभयो। हो, त्यसले गर्दाखेरि अहिले हामी जीवित छँदै हामीले निर्णय गर्नुपर्ने रहेछ। हो, हाम्रो धर्म कर्मले हामीलाई झुकाइराखेको छ कि? हो, हाम्रो धर्म कर्म, हो, हाम्रो बाबुबाजेले गरी ल्याएको धर्म कर्म भन्छौँ, हाम्रो पिता पुर्खाको पालाबाट चलिआएको रीति भन्छौँ है। रीतिले रित्याउँदैछ, खितीले थिच्दैछ, मान्छेलाई पत्ता हुँदैन। हो, एक दिन स्वाट्टै नरकमा। अनि त्यो एकजना मान्छे, ए अब्राहम पिता, मेरो घरमा पठाइदिनु त्यो के भन्छ लाजरसलाई। लाजरस जान सक्छ? यहाँ जाँदैन। त्यसले गर्दाखेरि तपाईँ र मैले के गर्नुपर्ने रहेछ? अहिले नै निर्णय गर्नुपर्ने रहेछ, अहिले नै। हो, त्यसले गर्दाखेरि हामीले संसारमा हामीलाई प्रभुले सृष्टि गर्नुभयो। अब्राहम के भन्छ, आदमलाई प्रभुले सृष्टि गर्नुभयो। संसारमा पहिलो सृष्टि गरेको मान्छेको नाम हो आदम। आदमको सन्तान तपाईँ हामी हो। आदमले पनि बाटो बिगायो अलिकति, हो, नगर्नु भनेको कुरा गरे, नखानु भनेको कुरा खाए, हो। खराब र असल दुईटा कुरा प्रभुले पहिले नै राख्नुभएको थियो। त्यो किन राख्नुभएको थियो भन्दाखेरि तपाईँ हामीलाई शिक्षाको लागि राख्नुभएको थियो। हो, प्रभुले भन्नुभएको थियो, यो तैँले यो बगैँचाको सबै फलफुल तैँले खान सक्छ, सङ्कोच नमानिकन, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, जुन दिन खान्छस् त्यही दिन मर्छस् भनेको थियो। हो, उसले खायो, खाएपछि मृत्यु आयो संसारमा। अब त्यसैको सन्तान तपाईँ हामी। अनि प्रभुले त्यहाँ मृत्युदण्ड दिनुभयो, उत्पत्ति 3 अध्यायमा दण्ड दिनुभयो मृत्युको। हो, मृत्युदण्ड प्रभुले दिनुभयो पिताले। अनि पुत्र प्रभु येशू मसीह आएर भएर फेरि आएर उहाँले हामीलाई त्यो मृत्युमा चाहिँ गएको गएकै देख्नु चाहनु भएन। प्रभुले के गर्नुभयो? प्रभु येशू मसीह पुत्रलाई पठाइकन संसारमा बलिदान हुन दिनुभयो। बलिदानको रगतले मात्रै हामीलाई पापबाट शुद्ध गर्नुहुन्छ। पहिले चाहिँ हामीले प्रभु येशू मसीहलाई चिन्नु पर्यो। प्रभु येशू मसीह को हो? प्रभु येशू मसीह भनेको परमेश्वर अनि पुत्र पिता। पिताले सृष्टि गर्नुभयो, पुत्रमा पाप छँदैछ हो, पुत्रमा सब कुरो छ। त्यसले गर्दाखेरि जो कोहीले प्रभु येशू मसीहलाई चिन्नु भएको छैन भने कोसिस गर्नुहोस्। उहाँ आजभन्दा 2018 वर्ष यो संसारमा आउनुभयो। 2018 साल हाम्रो के भन्छ अङ्ग्रेजी सम्बत दुनियाँ संसारमा मानिन्छ। त्यो सम्बत भनेको प्रभु येशू मसीह आउनुभएको सम्बत हो। हो, संसारभरिको मान्छेले त्यो सम्बतलाई मानिलिन्छ 2018 वर्ष अगाडि। त्यसले गर्दाखेरि उहाँ आउनुभयो, उहाँ आएर बलिदान हुनुभयो। त्यो बलिदानको रगतमा चाहिँ के छ? सामर्थ्य छ, शक्ति छ। त्यति बेला अघि पनि हामीलाई बिहान हामीलाई फ्यामिली प्रेयरमा वचन आइरहेको थियो, बलिदान गर्नु पर्थ्यो है। अनि त्यतिखेर बलिदानको रगत चाहिँ पुजारीहरूलाई पनि छर्किनु पर्थ्यो, हो, वेदीमा पनि छर्किनु पर्थ्यो है। त्यो रगतले चाहिँ के मात्रै गर्थ्यो? त्यो चाहिँ व्यवस्थाको कुरा थियो, व्यवस्था पहिलेको व्यवस्था हो, त्यो चाहिँ नियम हो, एउटा नियम मात्रै। त्यो व्यवस्थाले चाहिँ हामीलाई के मात्रै गर्नु रोक्छ? पाप नगर्नु है भनेको सम्म चाहिँ रोकिराखेको। त्यो चाहिँ एउटा अधीनता, एउटा त्यो अनुशासन मात्रै हो। मोसाले बनाएको व्यवस्थामा चाहिँ के थिएन? उद्धार मुक्ति थिएन हो। त्यसले गर्दाखेरि प्रभु येशू मसीहले जब संसारमा आउनुभयो, उहाँले भन्नुभयो मत्ती 5 अध्यायको हामीले कतिमा पढौँ भन्दाखेरि 17 पदतिर भन्छ,
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ।
म चाहिँ है व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ,
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
म रद्द गर्नु होइन, पुरा गर्न आएको। मोसाले बनाएको व्यवस्था चाहिँ के थिएछ? अपुरो थिएछ, अधुरो थिएछ, त्यसलाई पुरा गर्न आएको हो भन्छ हो। त्यसले गर्दाखेरि यहाँ भन्छ तिमोथीमा आएर के भन्छ? तिमोथीमा आएर, तिमोथीमा आउनुहोस् है, यहाँ तिमोथीको पुस्तक यहाँ भन्छ 1 तिमोथी 1 अध्यायको हामी 8, 9, 10 पद पढौँ है।
तर हामी जान्दछौँ व्यवस्था असल छ,
तर हामी जान्दछौँ व्यवस्था असल छ, यदि कसैले
यदि कसैले यसलाई नियमअनुसार प्रयोग गर्यो भने यो कुरा थाहा गर्दै कि व्यवस्था चाहिँ धर्मी मानिसका निम्ति बनाइएको होइन,
यसलाई नियम अनुसार प्रयोग गर्यो भने यो कुरा थाहा गर्दै व्यवस्था चाहिँ धर्मी मानिसको निम्ति होइन, धर्मी मानिसको निम्ति व्यवस्था बनाएकै थिएन। अनि
तर अधर्मी र अटेरीका निम्ति,
तर अधर्मी र अटेरीका निम्ति,
भक्तिहीन र पापीका निम्ति,
भक्तिहीन र पापीको निम्ति,
अपवित्र र अशुद्धका निम्ति,
अपवित्र र अशुद्धका निम्ति,
बाबु मार्नेहरू र आमा मार्ने,
बाबु मार्नेहरू र आमा मार्नेहरूको निम्ति, मान्छे मार्नेहरूको निम्ति, व्यभिचारीहरूको निम्ति, पुरुषकामीहरूको निम्ति, मनुष्य हरण गर्नेहरूको निम्ति, झुट बोल्नेहरूको निम्ति,
मान्छे मार्नेहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, मनुष्य हरण गर्नेहरूका निम्ति, झुट बोल्नेहरूका निम्ति, झुटा कसम खानेहरूका निम्ति र खाँटी शिक्षाको विरोधमा अरू कुनै कुरा छ भने
झुटा कसम खानेहरूको निम्ति, खाँटी शिक्षाको विरोधमा अरू कुनै कुरा छ भने
त्यसका निम्ति बनाइएको हो।
त्यसको निम्ति मात्रै बनाएको थियो मोसाको व्यवस्था त हो। उद्धार मुक्ति थियो त मोसाको व्यवस्थामा? भन्नुहोस् त, छ? मोसाको व्यवस्था उद्धार मुक्ति छ है? तर त्यहाँ चाहिँ त्यो चाहिँ अधुरो थियो। त्यसले गर्दाखेरि प्रभु येशू मसीह आउनुभयो अनि उहाँले व्यवस्था पुरा गर्नुभयो। अब मेरो पिताले मृत्युदण्ड दिएको व्यक्तिलाई चाहिँ म के गर्छु? म बचाउँछु। त्यतिखेर मोसाको नियममा के गरिन्थ्यो? जसले पाप गर्थ्यो, पापको लागि पाप बलिदानको पाठो ल्याउनु पर्थ्यो, हो, बाछी ल्याउनु पर्थ्यो, के के ल्याउनु पर्थ्यो, परेवा ल्याउनु पर्थ्यो, हो। पाप गर्नेहरूको लागि मात्रै। एउटा साधारण दिदीबहिनी छोरी मान्छेहरू सुत्केरी वेदना हुँदाखेरि, सुत्केरी पर्दाखेरि पनि बलिदान ल्याउनु पर्थ्यो। आज ल्याउनु पर्दैन, हो। कति सजिलो सरल कुरा। प्रभुले हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुभयो, सित्तैमा हामीलाई बचाउनु भयो, हामी सित्तैमा स्वर्ग जाने निश्चयता पाएका छौँ। त्यसले गर्दाखेरि यदि कसैले प्रभुलाई पाउनु भएको छैन भने कोसिस गर्नुहोस्। एफिसी 1:7 पढ्छौँ। एफिसी 1:7।
उहाँमा हामी
हामीले
उहाँको अनुग्रहको धन अनुसार
उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा,
उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
पापहरूको क्षमा, उहाँको रगत, प्रभु येशू मसीहको रगतद्वारा पापको क्षमा हामीले पाइसक्यौँ। को को बाँकी हुनुहुन्छ पापको क्षमा पाउनलाई? तयारी हुनुहोस्। 1 यूहन्ना 1:1-7 पनि पढिदिनुहोस्, त्यसैको कुरा पछि।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ
उसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने यहाँ एक अर्कामा चाहिँ कति ठाउँमा हाम्रो सङ्गति भइरहेको छ। अनि
र उहाँका पुत्र येशू ख्रीष्टको रगतले
उहाँको पुत्र यीशु ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्छ।
सब पापबाट शुद्ध पार्छ है। उहाँको पुत्र यीशुको रगतमा चाहिँ पाप क्षमा छ। भाइ बहिनीहरू, यीशुको रगतमा पाप क्षमा माग्नु भएको छैन भने कुन बाटो चुन्नु भएको छ याद गरिहाल्नुहोस् है। बाटो मैले देखाइदिएँ अघि नै है, दुईटा बाटो है, प्रभुको लोकहरूको लागि पनि छ, संसारको लोकहरूको लागि पनि छ। प्रभुको लोकहरू पनि अनाज्ञाकारी हो भने त्यही मृत्युको बाटो रोकिरहेको छ हो। किनभने 5 कन्या 10 कन्या कुमारीको पाठहरू विश्वासीले धेरै पढेको हुन्छ हो। त्यो 10जनाको हो, विश्वासी नै हो है। 5जना मात्रै उठाए, 5जना छोडे भनेपछि है, त्यस वचनले के बताउँछ? मत्ती 22:14 पढ्नुहोस् त। मत्ती 22:14।
किनभने बोलाइएकाहरू धेरै छन्, तर चुनिएकाहरू थोरै छन्।
बोलाएको चाहिँ धेरै छन्, चुनिएका चाहिँ थोरै मात्रै छ हो। अब चुनिएको थोरै है, बोलाएको चाहिँ धेरै अरे कि अहिले हलभित्रै थुप्रै छौँ नि है, तर चुनिएको चाहिँ कति छ? अब हामीले यहाँ कम्प्युटर लगाएर हेर्ने कुरा आएन होइन। अब त्यो चुनिएको मध्ये पनि चुनिएको थोरै छ भन्दैछ, त्यसमध्ये पनि 24:24 पढिदिनुहोस् त।
किनभने झुटा ख्रीष्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्,
किनभने झुटा ख्रीष्टहरू, झुटा भविष्यवक्ताहरू खडा हुनेछन्, ठुला ठुला चिन्ह र चमत्कार गर्नेछन्, यहाँसम्म कि सम्भव भएका
यहाँसम्म कि सम्भव भएका तिनीहरूले चुनिएकाहरूलाई पनि
तिनीहरूले चुनिएकाहरूलाई पनि ल चुनिएको पनि बकिन्छ अरे।
बहकाउनेछन्।
को जाने स्वर्गको भन्नुहोस् त? विश्वासीलाई भन्दैछ यो चाहिँ, म सेवा गर्दैछु, ठिकै छु भनिकन भन्दैछु नि है। बोलाएको धेरै, चुनिएको थोरै, थोरै मध्ये पनि बकिन्छ अरे। बकिएपछि चाहिँ को जाने त स्वर्ग? अहिले प्रभुको लोकहरूले है, म चुनौतीभित्र हो, त्यो चुनिएको थोरैभित्र म पर्नुपर्छ भनेर कोसिस गर्नुपर्छ है, कोसिस गर्नुपर्छ। अहिले कति कति ठाउँमा हामी हाम्रो विश्वासीहरूको कतिवटा मण्डलीमा हामी सुन्नमा आउँछ, म नाम त भन्दिनँ, ठाउँ पनि बताउँदिनँ है। बुढा त्यो बडा क्या बिरेको नपढेको बडाले ठाउँ ओढेर बसेको छ यहाँ, केही त जान्दैन, हामीलाई दिए त हुन्थ्यो नि हो, हामी त कति पढेको नि छौँ, वचन कति आउँछ हामीलाई त भन्छ, यो बुढाहरू के काम लाग्दैन है, त्यस्तो भन्ने पनि आइसकेको छ है। बडा तपाईँ निकै हामी गर्छौँ अब भन्नेहरू आएको छ है। म भन्दिनँ, नाम पनि भन्दिनँ, ठाउँ पनि बताउँदिनँ, त्यस्तो आएको छ है। के गर्नु छ? बुढाहरू हो, उहिलेको अनपढहरू हो, रसुवै हो, तर त्यही बुढाहरूले त पहिले यहाँ चुनेको हो त, त्यही बुढाहरूबाट त यो मण्डली स्थापना भयो त। अब अहिले त्यस्तो बुढाहरूले त्यसो भन्नु पाइन्छ त? त्यो बुढाहरूले पञ्चायती कालमा कसरी शासन भोगेर चाहिँ यो सेवा थामिरहेको थियो, त्यो चाहिँ बिर्स्यो। त्यो पञ्चायत कालमा त्यो दशामा त त्यो भाइ त जन्मेको पनि थिएन। पञ्चायत शासन ढलेपछि जन्मेको होला, हुनसक्छ। त्यस्तो भएरले अहिले बुढाहरूलाई धम्की दिन्छ हो। त्यस्तो नगर्नु है। हाम्रो प्रिय विश्वासी भाइहरूलाई यो कुरा है म भन्न चाहन्छु है। आउनुहोस् त हिब्रूको पुस्तक है 13 अध्यायको हामीले कतिमा पढ्नु भन्दाखेरि 17 पद।
तिमीहरूका अगुवाहरूको
तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर,
आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प।
आफूलाई उनीहरूको अधीनतामा सुम्प हो। बुढाहरू हो त, जान्दैन त बिचराहरू है, नपढेको पनि होला कोही त, यहाँ हाम्रो भाइहरू पढेकै छ है, नपढेको बुढाहरूलाई त त्यसो भन्नु थालेको छ अहिले त। बुढाहरू काम लाग्दैन है। अगुवाहरूलाई अगुवाहरूको अधीनमा सुम्पिँदै अब के हो फेरि अगुवाहरूले पनि जान्नुपर्छ भन्नु चाहिँ, कतिवटा अगुवाहरूले पनि गल्ती त गरेको छैन भन्नु मिल्दैन हो। अगुवाहरूले पनि कति ठाउँ कति ठाउँ विकास गल्ती पनि गरेको छ। अगुवाहरूलाई पनि चेतावनी दिएको छ त। अगुवाहरूलाई पनि यहाँ एल्डर डिकन हुनेहरू हुन्छ, यहाँ पावर प्रेरितको पत्रीहरूमा धेरै ठाउँ छ। अगुवाहरूले पनि कस्तो गर्नुपर्ने, मण्डलीका आमाहरूले के गर्नुपर्ने, वृद्ध आमाहरूले के गर्नुपर्ने भन्ने कुराहरू यहाँ देखेको छ, होइन, लेखेको छ। त्यसले गर्दाखेरि अगुवाहरूलाई पनि सजिलो छ अहिले हो। अगुवाहरूले गर्दै गर्दा कहीँ न कहीँ एउटा न एउटा त कहीँ त्रुटि त हुन्छ नि, गल्ती त हुन्छ नि सानोतिनो। त्यो गल्तीलाई ठुलो बनाउनु मिल्दैन हो। ठुलो बनाएर यही हो मौकाको फाइदा, यो बुढाको कुरा त अब यहाँबाट किक आउट गर्ने समय यही हो भनेर के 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 बनाउँदै लान्छ। अहिले त्यस्तो आएको छ है मण्डलीमा। अनि हामी सबै मिलेर एकतामा भएर प्रभुको सेवा गर्नुपर्छ, प्रभुको भक्ति गर्नेहरू है। यो पाँचवटा औँला है, पाँचतिर भयो भने केही काम गर्दैन हो। पाँचवटा औँलालाई चाहिँ यहाँ यस्तो गरेर यो बाइबल उठा त भनेर यस्तो गर्दा मेरो विचार अर्कै छ, अर्को भाइको अर्कै विचार छ, हाम्रो गोविन्द भाइको अर्कै विचार छ, हाम्रो साधना भाइको विचार अर्कै छ, हाम्रो भूपेन्द्र भाइको अर्कै छ, यहाँ दिदी बहिनीको विचार अर्कै छ। बाइबल ठिक छ? ठिक्दैन। यस्तो भएर आयो भने चाहिँ अनि बाइबल के छ? ठिक छ। हो, एक भयो नि त, एक हुनुपर्छ क्या। यो आफ्ना आफ्ना विचारको धारा चाहिँ हुँदैन। प्रभुको लोक एउटै विचार, अघि पनि वचन आउँदै थियो, एउटै मनको हुनु भनेर है। मेसको वचन हामी सुनिरहेको थियौँ, एउटै मनको भएको हुँदैन। यो कुराहरूले भन्दै गर्छ नि भित्रभित्र है। अहिले के के जमाना आएको छ हो। बाइबललाई भन्दा केलाई बेसी माया गरेको हुन्छ? मोबाइल। यसो सिरानीमा मोबाइल राखेको हुन्छ, थपक्क भई मोबाइल हो, दिनभरि मोबाइल। बाइबल चाहिँ एक अर्कोतिर थन्काइराखेको हुन्छ हो। अनि मोबाइल अमेरिका पनि आयो, कनाडा पनि आयो, युके पनि, ल मलेसिया पनि भयो, ओ चाइना पनि आयो, जापान पनि आयो, सबै आयो। तर यहाँ खोज्नु आउँदाखेरि होइन मलाई नि भनेपछि कहाँतिर पो छ हौ? पल्टाउँदा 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 छैन हो। मोबाइलमा त कति छिटो छिटो आयो त फेरि, फ्याट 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 आइहाल्छ। यहाँ आउँदैन, आउँछ एकैछिनमा आउँछ। यहाँ चाहिँ यो मलाई के भने थाहा छ त, यो बुढो मान्छेले कति भन्यो, कति फ्याट आउँछ हो। यसलाई माया गरेको भए पो यहाँ फ्याट फ्याट आउँछ। त्यो चाहिँ कति छिटो आइहाल्दैन। त्यहाँ पनि यो भएछ, त्यहाँ पनि त्यो भएछ, त्यहाँ पनि त्यो भएछ, यहाँ त केही पनि भएन हो। त्यसले गर्दाखेरि यो जुगमा छौँ अहिले, कोसिस गर्नुपर्छ है। प्रभुको आगमन कतिखेर हुन्छ थाहा छैन हो। चोर जस्तो आउँछु प्रभुले किन भन्नुभयो? चोर किन आउँछ है? राति चोर आयो अरे, एउटा उदाहरण मैले दिएँ है। चोर आयो अरे, बाहिर यस्तो खुट्टा भाँची गएको टेबल कुर्सी राखिदिनुहोस् अरे हो, अथवा यहीँ राखिदिनुहोस् अरे। आएर त्यो खुट्टा भाँचेको टेबल बोकेर लान्छ कि के खोज्छ? त्यो राम्रो राम्रो दामी दामी चिज खोज्छ हो। फुटेको टुटेको है भाँडा बर्तन राखी छोड्नु जहाँसुकै, त्यो लान्छ? लाँदैन। फलामको टुक्रा एक ठाउँ राखिदिनुहोस्, एउटा सुन एक ठाउँ सुनको टुक्रा राखिदिनुहोस्, त्यो फलाम चाहिँ लान्छ, चाहिँ गर्नुपर्छ, यो लानु पऱ्यो भन्छ? भन्दैन। प्रभुले चाहिँ सुन चुनेर खोज्नुहुन्छ। त्यसले गर्दाखेरि त म चोर जस्तै गरी आउँछु भनेर प्रकाशित वाक्यमा भनेको छ। म पल्टाउँदिनँ, कोही कोही ठाउँमा पल्टाउला, नभए म पल्टाउँदिनँ है। प्रभुले चोर जस्तो, चोर जस्तो शब्द चाहिँ किन लाउनुभयो त्यहाँ है? प्रभुले त राम्रो राम्रो विश्वासी मात्रै चोर्नुहुन्छ। प्रभु त चोर त चोरै हो है। नराम्रोलाई चाहिँ लानुहुन्न, राम्रो त्यो फलामलाई चाहिँ लानुहुन्न, सुन चाहिँ यो चाहिँ सुन्दर छ, यो बहिनी सुन्दर छ, यो भाइ सुन्दर छ हो, त्यस्तोलाई प्रभुले लानुहुन्छ। चोर जस्तो आउँछुको अर्थ त्यो हो नि, होइन? चोर किन आउँछ है? बिचरा रातभरि उसको निद्रा नष्ट भएन, पुलिसले भेट्यो भने धुलाइ कति हो, धुलाइ खान्छ, जेल जान्छ, मेहनत गर्नुपर्छ नि उसले पनि चोर्नुको लागि।
सानो आइडिया लाएर त चोरी हुँदैन हो। प्रभुको पनि कस्तो योजना छ, चोर जस्तै आउँछ है, तिमी तयारी बस है। है, प्रकाशित वाक्य 3:11।
हेर, म चाँडै आउँछु।
हेर, म चाँडै आउँछु, तिमीसँग जे छ
तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख
बलियो गरी पक्रिराख,
र तिम्रो मुकुट कसैले लैजान नपाओस्।
तिम्रो मुकुट कसैले लैजान नपाओस्। हो, प्रभुले त हामीलाई त के दिएको रहेछ? मुकुट। हो, मुकुट कसैले लान नपाओस्। लानु मुकुट लाएर है हामी स्वर्गमा बस्ने, मुकुट लाएर फेरि हामी पर सडकमा बस्नु र है, त्यो बस्ने बन्दोबस्त चाहिँ 21 पदमा छ। 21 पदमा
जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु,
जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु,
जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ।
जसरी मैले पनि जय पाएँ मेरो पितासँग उहाँको सिंहासनमा बसेँ। जय पाउनुपर्छ है प्रिय भाइ बहिनीहरू, जय पायो भने मात्रै त्यो सिंहासनमा है मुकुट पनि दिनुहुन्छ, सिंहासन पनि दिनुहुन्छ। त्यसको लागि चाहिँ हामी कोसिस गर्नुपर्छ, एकदम कोसिस गर्नुपर्छ। हो, प्रभुको वचनले हामीलाई के भन्नुहुन्छ? दुःख उठाउनु, दुःख गर्न, दुःख गर्न भनेको छ है, कति ठाउँमा छ है। हामीलाई दुःख उठाउनु, मेरो त आँखा पनि कमजोर छ, दिमाग पनि भद्दा छ, अनपढ मान्छे हो है म तपाईँहरूको बिचमा, त्यतिकै पुगेको मात्रै हो। भाइहरूले ल दाजु भनेर भन्नुभयो। म मलेसियामा हुँदै उहाँहरूले फोन गर्नुभयो, ठिकै छ नि त, मैले जति सक्छु त्यति गर्छु भनेर मैले उहाँलाई भनिदिएँ होइन। त्यसले गर्दाखेरि आउनुहोस् यहाँ 2 तिमोथी 2 अध्यायको 3 पद।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ। हो, अहिले दुःखमा मात्रै छ है त्यो मुकुट पाउने ठाउँ त, सिंहासन पाउनु त दुःखमा मात्रै हो, सुखमा पाउँदैन। हो, याकुबले जब घर छोडेर बेर्शेबा है सानो अलिकति गल्ती गर्ने थिएन आमालाई बुढालाई भाइ तपाईँको दाजुले मारेछ, गइहाल गइहाल निक्ल्यो घरबाट। हो, याकुब सानो गरिब मान्छेको छोरा नाति थियो, धनवानको छोरा नाति थियो। हो, घरमा त कस्तो मजाको पलङ थियो होला, सोफा थियो होला है, ओढ्ने ओछ्याउने राम्रो थियो होला। त्यहाँ सुत्दा उसले दर्शन पाएन। जब घर छोडेर गयो कहाँ पुग्यो? कहाँ पुग्यो? के भन्ने ठाउँमा गएर बास बस्यो? हजुर, बेर्शेबामा बस्यो होइन। त्यहाँ पलङ थियो, ऊ सुत्ने ठाउँ थिएन। हो, के न्याम न्याम परेको सिरानी थियो? थिएन। त्यहाँ पल्ट्यो, सुत्यो। सुतेपछि पो त्यहाँको उसले त दर्शन देख्छ। कस्तो कुरा हो, विश्वासीहरूलाई सुख भयो भने दर्शन देख्दैन, सुख भयो त पनि म सुख भएर पस्छ। हो, दुःख भयो भने मात्रै त्यहाँ घुँडामा बसेर एकदम नराम्रो घुँडालाई दुःख दिन्छ, दुःख दिनु पर्यो मेरो घुँडालाई आज त है, अनि मात्रै दर्शन, प्रभुको वचन दर्शन हुँदै जान्छ। दुःख उठा भन्दैछ है, दुःखै उठाउँदैन। यहाँ आउनुहोस् अलिकति, यहाँ अर्को ठाउँ पनि भन्दैछ परतिर दुःख उठाऊ है भने त्यहाँ 4 अध्यायको हामीले 5 पद पनि पढौँ।
तर तिमी चाहिँ सबै कुरामा सचेत होऊ,
तर तिमी चाहिँ सबै कुरामा सचेत हो, दुःख उठाओ,
दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर,
सुसमाचार प्रचारको काम गर,
आफ्नो सेवा पुरा गर।
आफ्नो सेवा पुरा गर। सेवा पुरा गऱ्यो भने मात्रै त त्यो मुकुट पाउने हो है, त्यो सिंहासन पाउने हो। हो, माथि 2 पद 3 पद
वचन प्रचार गर, समयमा असमयमा तयार बस,
वचन प्रचार गर, समयमा असमयमा तयारी बस,
सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अड्किदेऊ, किनकि यस्तो समय आउनेछ
सारा सहनशीलता शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अड्किदेऊ, किनकि यस्तो समय आउनेछ।
जब तिनीहरूले।
लाग्ने नानी एकछिन ल, हप्काऊ, अड्किदेऊ।
अहिले यहाँ हप्कायो भने अर्को हप्तामा योभन्दा आधी मात्रै हुन्छ होला भाइबहिनी। हप्काउँछ मात्रै के जानु, हप्काउँछ मात्रै त्यहाँ है, आउँदैन विश्वासी। हप्काऊ भन्छ, सारा संस्कृतले दोष पनि देखाइदेऊ भन्छ है। हप्काउनु चाहिँ फेरि हुँदैन, अहिलेको विश्वासीले फकाउनु पर्छ है। हप्काऊ भन्दैछ यहाँ, दोष देखाइदेऊ भन्छ। दोष देखाइदियो भने त झन् साह्रो लाजले अर्को पालि त के भाइ तिमीले त त्यसो गर्यो नि, बहिनी तिमीले त त्यो गर्नु नहुने काम गर्यौ नि, ला उता लाजले भुँडी भयो के हाल्छ, हो साँच्ची नै मैले गल्ती गरेको भनेर मानिदिँदैन हो। दोष देखाइदिनुपर्छ हो। दोष देखाइदिनु पनि एकदम डराउँदै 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 दोष देखाउनुपर्छ अरे है। के पो भन्ने हो कि फेरि भनेन भने पनि प्रभुले त्यसको तैँले भनिनस् भने त्यसको लेखा म तँबाट लिन्छु भन्छ नि त होइन। एजेकेलमा 33 अध्यायमा पढ्नुहोस्, क्रमशः पढ्दै लानुभयो भने भेट्नुहुन्छ है। त्यसको प्राण नरक गयो भने त्यसको लेखा म तँबाट लिन्छु भन्छ। फेरि देखाइ पनि दिनुपर्ने, देखाउँदा पनि डराउनु पर्ने हुन्छ हो। तीतसको किताब हामी 2 अध्यायको हामी पहिले चाहिँ हामी 15 पद पढ्छौँ, अनि फेरि यता आउँछौँ।
सम्पूर्ण अधिकारसित
सम्पूर्ण अधिकारसित यी कुराहरू भन, अर्की देऊ, हप्काऊ, कुनै मानिसले
यी कुराहरू भन, अर्की देऊ र हप्काऊ, कुनै मानिसले तिमीलाई तुच्छ ठान्न नपाओस्।
तिमीलाई तुच्छ ठान्न नपाऊ। हो, एकदम हप्काउनु त आदेश छ नि, हप्काउनु मिलेको। हप्कायो भने भोलि अर्को हप्तामा पनि आउँछ भाइ बहिनी, नहप्काउँ, पाप गरेको गरिरहोस्, त्यसो भन्नु नि हुन्छ। पाप गरेछ गरोस् हप्काउँ भनेर त्यसो भने फेरि त्यसको मृत्युको लेखा तँबाट लिन्छु भन्छ एजिकेलमा। हप्काउनु त पऱ्यो नै पर्यो, दोष त देखाइदिनु पर्यो नै पर्यो। के अप्ठ्यारो है प्रभुको सेवा, अप्ठ्यारो, त्यही अप्ठ्यारोमा आशिष है। त्यो के भन्छ, अघि मैले याकुबको कुरा गरेँ, त्यहाँ गएर उसले ढुङ्गाको सिरानी राखेपछि दर्शन देख्यो। यर्मियालाई पनि प्रहरीले पक्रेर लगेर सर्काउँदै लगेर के भन्छ उसको चौकीमा हालेपछि चाहिँ दर्शन देखे अरे। छ नि यर्मियाले पनि 33 अध्यायको 1-2 दिन पढ्यो भने थाहा पाइहाल्छ हो। त्योभन्दा अगाडि चाहिँ किन प्रभुले दर्शन उसलाई नदिएको? घुँडामा बसेर होला नि बुढो अलिक है अटेरी अटेरी गऱ्यो होला हो। प्रहरीले पक्रिहालेछ, लगेर चौकीमा हालि पनि हालेछ। त्यहाँ त राखेको दर्शन देख्छ, ए मलाई पुकार है, 33को 3 पढ्नु के हो,
मलाई पुकार,
मलाई पुकार
कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ।
कुराहरू प्रकट गर्नेछु, तिमी जान्दैनौ। कहाँ माथितिर एक पदमा पढ्नुहोस् त,
अनि झ्यालखानाको चोकमा यर्मिया अझ थुनिएको समयमै।
झ्यालखानाको चोकमा यर्मिया अझ थुनिएकै समयमा भन्छ हो, थुनिएको बेला जेलमा पर्दा मात्रै हामी प्रार्थना गर्छौँ कि के हो, यसो विचार गर्दाखेरि हो। हामीलाई पुलिसले पक्रेर जेलमा हाल्यो भने चाहिँ प्रार्थना गरेको गर्छौँ होला, त्यतिखेर चाहिँ दर्शन खुल्छ है। यो वचनले त्यस्तो बताउँछ। त्यसले गर्दा दुःख उठाऊ, दुःख उठाऊ, यहाँ दुःखमा त छ त है। उहिले नै हाम्रो दिदी दाजुले के भन्नुभयो भने, भाइ हो, मोती टिप्नुलाई सजिलो हुँदैन। अनि त्यो मोती चाहिँ सिपी माछा भन्नेले यस्तो उसको काखीमा पकेटा मुनि बनाउँछ, त्यहाँ उत्पादन हुन्छ त्यो सिपी माछा है। त्यो मोती जब उसको पकेटा मुनि त्यसले जन्म लिन्छ, अनि त्यो माछालाई खुब छटपटी हुन्छ अरे, पोल्छ अरे, दुख्छ अरे, दुख्छ अरे, एकदम छटपटिन्छ अरे, छटपटिन्छ अरे। एक दिन होइन, दुई दिन होइन, कति अब त्यो कहिलेसम्म त्यो मोती तयारी नभएसम्म उसलाई बेचैन हुन्छ अरे, दुःख हुन्छ अरे है। दुःख भएपछि अनि एक दिन त उसको त्यो मोतीको जब तयारी भयो, झर्ने बेला भएपछि त्यो झरेपछि उसलाई सन्चो हुन्छ अरे हो। अनि त्यो मोती है बनिनु सजिलो हुँदैन। अनि फेरि त्यो मोती टिप्नुलाई जानलाई पनि के सजिलो गरी जान्छ मान्छे? कहाँ हुन्छ मोती? बाहिर हाम्रो खेतबारीमा पाउँछ? पाउँदैन। समुद्रको गहिराइमा हुन्छ, एकदम गहिराइमा, त्यहाँ जानुपर्छ र मात्रै मोती पाइन्छ।
है भनेर दाजुले भन्नुहुन्थ्यो है। अन्त गहिराइमा, आत्मिक गहिराइमा हामी छौँ भने सानो वचन दिँदा पनि ठेस त खाइहाल्छ भाइ बहिनीहरू, भोलि आउँछै आउँदैन, ए भन्ने समय भने नि आज त यो एउटा चाउरे चाउरे बुढो आएको थियो, भगवती परे भन्नै भन्यो है, ठेस त खाइहाल्छ। ए भन्यो भन्यो, मैले पनि त्यसै गरेको नि, देखाइ त दियो भोलिपल्ट है। कतिवटाको मनमा त्यस्तो लाग्नु सक्छ, ठोकर नखानुहोस्, यो हामीलाई बनाउने कुरा हो, बनिने कुरा हो है। नभए मोती के भन्छ, मुकुट कसले लान्छ, कसले लान्छ? तिम्रो मुकुट कसैले लिन नपाओस् हो, हामी मुकुटधारी हो। प्रभु येशू मसीह चाहिँ राजाको महाराजा र प्रभुहरूको महाप्रभु अरे, महाप्रभुको छोरा छोरी, महाराजाका छोराछोरी हामी सिटिमिटी साधारण मान्छे हेर्दाखेरि झत्ते मात्रै छौँ, तर हामी राजस्थानमा राज गरेका एकदम हो, मुकुट लाएर बस्नेवाला व्यक्ति। अहिले है भाइ, अहिले चाहिँ दुःख गर्नु भनेको छ है, अहिले चाहिँ फेरि खोजी नहाल्नुहोस् है है। यो बडा उता पन्छे पनि म बसेँ त्यहाँ भन्ने चाहिँ नगर्नुहोस्। अहिले यहाँ त मुकुट पाउँदैन, बडाहरूले मुकुट पाएको छैन, बडाहरूले पनि के गर्दैछ, दुःख गर्दैछ, उनीहरूले पनि दुःख छ, उनीहरूलाई सजिलो छैन। यो मण्डली चलाउनु सजिलो छ, आमा भाइ दुखी हुन्छ कि, त्यो बहिनी त बा दुखी हुन्छ कि भन्दै डराउँदै सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, झिकिदिनु पऱ्यो हो। बहिनी अस्ति किन आउनु भएन भन्नु पऱ्यो, किन आएको यहाँ भन्यो भने झन् सराप आउँदै, भाइ तिमी किन आएको भन्नु नि मिलेन, भाइ सानो आउनु भएर त हौ, नम्र भएर बोल्नु पऱ्यो है। सजिलो छ? सजिलो छैन, अप्ठ्यारै छ। यो ठाउँ अप्ठ्यारो छ क्या है, यो ठाउँ अप्ठ्यारो। सजिलो चाहिँ उहाँ पर बस्नेलाई हो क्या सजिलो। म नि ऊ पर कुनामा लुकेर बसेँ पहिले हो, सबै कुरा भन्यो भने यथार्थ बतायो भने ट्याम पनि धेरै जान्छ है, त्यति राम्रो चिज पनि होइन, नराम्रो पनि छ राम्रो पनि छ। फेरि पर कुनामा बसेँ क्या। अनि दिदी दाजुले एक दिन के भन्नुभयो भने, भाइ बहिनीहरू अलिक पर आउनुहोस् भनेर भन्नुभयो। तपाईँ पर कुनामा लुकेर बस्नु, प्रभुले त तपाईँ सबलाई पर कुनामा लुकाएर राख्छ, तर तपाईँ पर आउनुभयो भने प्रभुले भरे तपाईँ छेउमा राख्छ भनेर भन्नुभयो। त्यो दिनदेखि म झसङ्ग भएँ क्या, त्यहाँदेखि अलिक अगाडि आएर बस्ने भएँ हो, अलिक अगाडि पछाडि मात्रै आएँ म त लजाउँथेँ क्या, त्यो दाजुले देख्छ कि, त्यो दिदीले देख्छ कि, त्यो बहिनीले देख्छ कि, त्यो भाइले देख्छ कि भन्दै पछाडि बसेँ। मलाई अगाडि आउनु पटक्कै मन थिएन, साँच्ची भनेको मनै थिएन, बाध्यतै भयो यतिखेर चाहिँ हो। अब के गर्नु, त्यस्तै पऱ्यो। अनि ऊ पर बसेर सेवा गर्नु चाहिँ सजिलो लाग्थ्यो हो। यता आराधना सेवा सक्यो, भेटी लगाएपछि प्रार्थना एनाउन्समेन्ट गर्नुभन्दा अगाडि उठेर गए पनि भइहाल्थ्यो हो। त्यसो भए पर बस्ने भाइ बहिनीले हामी त भेटी लगाएपछि हिँड्दा हुने रहेछ भनेर नसोच्नुहोस्, अन्तिमसम्म बसेर जानुभयो राम्रो हो। हाम्रो मण्डलीमा कतिजना भाइ बहिनी प्रार्थना सेवाको दिन प्रार्थना अगाडि गरेर बिस्तारै सप्लक सिटिक गर्दै निक्लेर गइहाल्छ हो। अनि म सम्झाउँछु, तपाईँले प्रार्थना गरेर त हामीले आमिन भनिदियौँ, हामीले हाम्रो प्रार्थना आमिन भनेर त तपाईँ हुनुहुन्थ्यो नि, हुनुहुन्न थियो नि। भनेपछि गर्छ गर्छ हो। अन्तिमसम्म बसेर सबैको प्रार्थनामा आमिन गर्नुभयो, तपाईँले धेरै आशिष पाउनुहुन्छ। तपाईँले आधा मात्रै आशिष दिएर जानुभयो भने चाहिँ हरा भन्छ कोही चाहिँ, हरा है हरा भन्छ हो। अन्तिमसम्म बस्नुभयो भने भरपुर सबैलाई बराबर लिएर जान्छ है। हुन्छ भन्छ कोही कुनै कुनै कुनैले त होइन म त मेरो काम थियो र म त गइहालेको भन्छ है। बहाना त भइहाल्छ, बहाना त कति बनाउनु सजिलो हुन्छ। त्यसले गर्दाखेरि है हामीले यहाँ प्रभुको दासहरूले मेहनत गर्नुभयो पहिल्यैदेखि। एनटिएफमा उहाँले सङ्गति आइराख्नुहुन्थ्यो है। आमा एनटिएफमा म पनि नयाँ नयाँ थिएँ, उहाँले पनि प्रभु पाएको हुनसक्छ, मभन्दा अगाडि उहाँले पनि प्रभु पाएको होला भाइहरूले है। तर अहिले पछाडि मात्रै भेट भयो। अनि हामी भेट हुँदाखेरि बहुत दुःखले उहाँहरू साइकल आमा पनि हाम्रो मधेसको घाम त्यही हो हो। हाम्रो भूपेन्द्र भाइको गाउँमा थिए चैतुपाली भन्नेमा, त्यहाँ साइकलमा जानुहुन्थ्यो। आमा त्यहाँ विश्वासी छ अरे भनेर एकजना विश्वासी कुन मुलुकमा छ सुनेपछि कहिले गएर भेट्ने, कहिले गएर भेट्ने, उत्तुल पुतुल भएर है त्यो समय कतिखेर आउँछ हुन्थ्यो। अहिले त ऊ त्यहीँ एकजना विश्वासी भाइ बहिनी छन् होला, उनीहरू अल्मारी छ होला, अलिक हतार छ, हामी हिँडिहाल्छौँ। नजिकैमा हो भन्दा भन्दैन, होइन मलाई अलिक हतार छ भन्दै हिँडिहाल्छौँ। उहिलेको जस्तो कहाँ छ र हो। पहिले हामी एनटिएफमा सेवा गर्दाखेरि एनटिएफको कहानी तपाईँहरूलाई कतिजनालाई थाहा छ। एनटिएफ भनेको वन जङ्गलको मुखमा हाम्रो गाउँ हो। अनि कोनस कम्पनीले 3 बिघा जग्गा 3 बिघाहरूलाई दिएको थियो, हामीलाई त्यति पनि दिएन। अनि त्यतिखेर सेवा सुरु भएको रहेछ हिमालधुरा भन्ने ठाउँमा। हाम्रो बिबी दाजुले त्यहाँ सेवा, बिबी दाजु पहिले प्रभु पाएको, त्यहाँ सेवा सुरु हुँदाखेरि जङ्गली मुलुक थियो त्यहाँ। अनि रात अब दिउँसो सेवा गऱ्यो भने पुलिसले पक्रिन्छ, पञ्चायतकाल पञ्चायती व्यवस्थामा हामीलाई स्वतन्त्र तरिकाले सेवा गर्नु पाउँदैन थियो। अनि हामी राति बाइबल यसो यहाँ लुकाएर चोर जस्तो हिँड्नु पर्थ्यो सेवामा। अनि राति जानु गयो, सेवा सुरु गऱ्यो। सेवा सकेपछि आउँदाखेरि पनि बाटोमा पुलिसले भेट्ने हो कि हात्तीले भेट्ने हो है। जङ्गली हात्ती बाटोमा लमक लमक हिँडिरहेको हुन्थ्यो। तर नजिकमा गयो भने मात्रै के गर्छ हात्तीले, थोपेर चाहिँ आउँदैन त्यो हात्ती। यही गेट जतिमा छ, हामी यतिमा छौँ भने है, यही ढोका जतिमा छ भने पनि ऊ तर्केर जान्छ कि आफू तर्किदिनुपर्छ। त्यो बाघले जस्तो झम्टेर, कुकुरले जस्तो झम्टेर चाहिँ आउँदैन। त्यति चाहिँ उसको गुण राम्रो छ। ठ्याक्कै भेट भयो भने मात्रै उसले अलिकति बिगार गर्छ। अनि हात्तीसँग भेट भयो हाम्रो दाजुभाइहरू एक दिन। म त त्यो दिन गएको थिइनँ, फेरि म कहाँ गएको थिएँ। अनि खोजिरहँदा हामीले आज राति हात्ती भेट्यौँ हो, म त हात्तीको कान मुनिबाट झन्डै छिरेछु भन्छ। अब गाई बाटोमा नहुने हो, मध्याहको स्याहारमा फर्किनु पर्ने है। स्याहारमा त्यसरी एनटिएफमा त्यसरी स्याहार सुरु गर्यो। अनि स्याहारमा कटे सिफ्टिङ स्याहारमा मुराइ दिन्थ्यो हो। अनि चिया चाहिँ मकैको च्याख्ला हुन्छ, तपाईँले कतिजनाले खानु भएको छ, कतिजनाले देख्नु पनि भएको छैन। च्याख्लालाई कराईमा भुट्यो भुटो भुटो, अनि के गर्यो पानी झैँ हालेपछि रङ आउँछ त्यसको। चिया रङ नभएर चिया रङ किन्नु नसके नभएर दोकान अलिक 2 घन्टा गएर बाटो हिँडेर गएर ल्याउँदाखेरि त चिया रङ पाउनु हो। त्यो चिया खट्टे चिया भन्थ्यो त्यसलाई। खट्टे भुटो पानी हाल्यो, झ्वाइँ हाल्यो, अनि नुन हाल्यो, अनि खायो। कटे सिफ्टिङ स्याहार त्यसरी चल्थ्यो है। अहिले त्यसरी चलायो भने भाइ बहिनी आउँछ स्याहारमा है, हुँदैन। त्यो दुःख त्यति बेलाको दुःखमै थियो आनन्द। त्यही दुःखमा चाहिँ है दुई चारजना मात्रै भेला भएर प्रभु सेवा गर्दा कति आनन्द उम्रेर आउँथ्यो। कोही बेला त उहाँ आदम भाइ आइपुग्दा झन् आमा स्वर्गदूत आइपुगेको जस्तो हुन्थ्यो। कोही बेला दानियल दाजु आइपुग्नुहुन्थ्यो, आमा के हो के हुन्थ्यो हामीलाई त, के गरौँ के गरौँ खुस मुखुस हुन्थ्यो। अहिले हुँदैन है। आउनुभएको थियो अरे, जानुभएको है। आउने बेला पनि उहाँहरूलाई कोही बेला हठात हुन्छ, हामीले भेट्दै भेट्दैन हो। त्यति बेला त्यति चिज हुन्थ्यो हो। अहिले त्यस्तो छैन है। किनभने यहाँ प्रभुको वचनले हामीलाई के भन्छ भन्दाखेरि मत्ती 22 अध्यायमै 22 अध्यायको हजुर 12 पदमा हो।
अनि तिनले त्यसलाई भने,
ए कतिमा भने मैले? 24 अध्यायको 12 पद, 24 को 12 पद।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ। धेरैको प्रेम सेलाएको छ क्या अहिले है। विश्वासी विश्वासीहरू है, के के सुन्नमा आउँछ आउँछ। अहिले हिजो म मलेसियाबाट आएको, मलेसिया मामले चर्चमा एकजना भाइ छ हो। आमा त्यो भाइले त्यहाँको अगुवा भाइहरूलाई है वचन दिइसकेर एकछिनमा स्याहार सकेपछि कोठाभित्र लगेर तिमीले यसो भन्नु नहुने किन भन्यो, तिमीले यस्तो गर्यो, यस्तो वचन तिमीले दियौ, पश्चाताप गर। त्यो भाइ जिम्मेवार पनि होइन, केही पनि होइन हो। जिम्मेवार भाइलाई लगेर कोठामा राख्यो, पश्चाताप गर, जबरजस्ती अब हो। त्यस्तो पनि छ अहिले हो। गल्ती गर्नु पर्दैन, त्यो उसलाई त्यो ठाउँ नदिएकोले उसले त्यस्तो गर्दैछ हो। उमेरमा चाहिँ अलिकति त्यो भाइहरू चाहिँ कान्छो छ, त्यहाँको स्याहार चलाउने भाइहरू प्रार्थना गरिदिनुहोस्। त्यो भाइहरूको नाम हो प्रकाश, अनि अर्को भाइ हो कालेब, अनि सोमराज।
सोमराज मेरै ज्वाइँ हो। सोमराज त्यहाँ छैन भने त्यो दुईजना भाइलाई मिलिहाल्छ त्यो भाइले हो। अनि 10 दुनियाँको कुरा गरेर हिँड्दो रहेछ, नाम भन्दिनँ त्यो भाइको। त्यो भाइ असारतिर आउँछ। अनि त्यो भाइले गर्दाखेरि चाहिँ त्यहाँ धेरै अशान्ति, त्यो कुरा चाहिँ त्यस्तो कुराहरू चाहिँ हाम्रो आयोजक तिमोथी भाइजीले पनि है भन्नुभयो, तिमीले यस्तो भन्नु नहुने, किन यसो गरेको तिमीले? अझै मान्दैन अरे। बेतेल भाइजी हुनुहुन्छ एकजना इन्डियन हो। अनि उनीहरूले अनि राखेर अनि तिमीले यसो गर्नै हुँदैन थियो, किन गरेको भनेर सम्झाउँदा सम्झाउँदा अनि पश्चाताप गर्यो। पश्चाताप गर्दा त्यो भाइले त कति चाल वर्ष गर्छ अरे, फेरि सुध्रिँदैन है। हाम्रो मण्डलीमा पनि त्यस्तै भाइहरू हामी छौँ भने है मण्डलीलाई के हुन्छ, त्यो अघि माछालाई पीडा है, त्यो माछा भनेको यहाँ मण्डलीको अगुवाहरू हो। अगुवाहरूले मोती तयारी पार्नु पर्छ पर्दैन है। हाम्रो यहाँ बस्ने भाइ बहिनी सबै मोती हो नि त, मोती तयारी पार्नु पऱ्यो नि त। यहाँ बस्ने भाइहरूले, दाजुहरूले, बाउहरूले पीडा हुन्छ क्या। त्यस्तो खालको कुनै भाइहरू छ भने पीडा हुन्छ, हो पीडा हुन्छ है। त्यो पढ्नुहोस् त। अघि हिजो हामीले 13 अध्यायको 17 पद पढ्यौँ, 7 पद पनि पढिदिनुहोस् त।
आफ्ना अगुवाहरूलाई सम्झना गर,
आफ्ना अगुवाहरूलाई सम्झना गर,
जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्।
जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्,
उनीहरूको चालचलनको परिणाम विचार गरेर
उनीहरूको चालचलनको परिणाम विचार गरेर
उनीहरूको विश्वासको देखासिकी गर।
उनीहरूको विश्वासको देखासिकी गर्ने गर। हो, अगुवाहरूको देखासिकी गर्नुपर्छ हो। अगुवाहरूले है हो हिसाब दिनुपर्ने चाहिँ जस्तै गरिकन उहाँले के गरेको हुन्छ अरे, हिसाब दिनुपर्नेले जस्तै भन्छ नि, कतिमा छ त्यो छ पावलको कतिमा छ है त्यो है अगुवाले हिसाब दिनुपर्ने भन्छ। हजुर पढिदिनुहोस् त, पढिदिनु।
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प,
आज्ञा पालन गर, आफूलाई उनीहरूको अधीनतामा सुम्प,
किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी
हिसाब दिनुपर्नेहरूले जस्तो गरी
उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन,
हाम्रो प्राणहरूको निम्ति जागा रहन्छन्। उनीहरूले पनि फेरि दुःख मान्दै होइन, आनन्द साथ गर्नु।
तर आनन्दसाथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन।
हामीलाई चाहिँ फाइदा छैन है, फाइदा छैन। हामीले
कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ।
कुराहरू प्रकट गर्नेछु, तिमी जान्दैनौ। कहाँ माथितिर एक पदमा पढ्नुहोस् त।
अनि झ्यालखानाको चोकमा यर्मिया अझ थुनिएको समयमै।
झ्यालखानाको चोकमा यदि अझ थुनिएकै समयमा भन्छ हो, थुनिएको बेला जेलमा पर्दा मात्रै हामी प्रार्थना गर्छौँ कि क्या हो, यसो विचार गर्दाखेरि हो। हामीलाई पुलिसले पक्रेर जेलमा हालेपछि चाहिँ प्रार्थना गरेको गर्छौँ होला, त्यति बेला चाहिँ दर्शनहरू छ है। यो वचनले त्यस्तो बताउँछ। त्यसले गर्दा दुःख उठाऊ, दुःख उठाऊ, यहाँ दुःखमा त छ त है। उहिले नै हाम्रो दिदी दाजुले के भन्नुभयो भने, भाइ हो, मोती टिप्नुलाई सजिलो हुँदैन। अनि त्यो मोती चाहिँ सिपी माछा भन्नेले यस्तो उसको काखीमा पखेटा मुनि बनाउँछ, त्यहाँ उत्पादन हुन्छ त्यो सिपी माछा भई त्यो मोती जब उसको पखेटा मुनि त्यसले जन्म लिन्छ, अनि त्यो माछालाई ठुलो छटपटी हुन्छ अरे, पोल्छ अरे, दुख्छ अरे, दुख्छ अरे, एकदम छटपटी छ अरे, छटपटी छ अरे। एक दिन होइन, दुई दिन होइन, कति अब त्यो कहिलेसम्म त्यो मोती तयारी नभएसम्म उसलाई बेचैन हुन्छ अरे, दुःख हुन्छ अरे है। दुःख भएपछि अनि एक दिन त उसको त्यो मोतीको जब तयारी भयो, झर्ने बेला भएपछि त्यो झरेपछि उसलाई सन्चो हुन्छ अरे हो। अनि त्यो मोती है बनिनु सजिलो हुँदैन। अनि फेरि त्यो मोती टिप्नुलाई जानलाई पनि के सजिलो गरी जान्छ मान्छे? कहाँ हुन्छ मोती? पायो? हाम्रो खेतबारीमा पाउँछ? पाउँदैन। समुद्रको गहिराइमा, गहिराइमा हुन्छ, एकदम गहिराइमा, त्यहाँ जानुपर्छ त मात्रै मोती पाइन्छ है भनेर दाजुले भन्नुहुन्थ्यो है। अनि त्यो गहिराइमा, आत्मिक गहिराइमा हामी छौँ र भने सानो वचन दिँदा पनि फेस्ता खाइहाल्छ भाइ बहिनीहरू, भोलि आउँछै आउँदैन, ए भन्ने समय भने नि आज त त्यो एउटा चाउरे चाउरे बुढो आएको थियो, भदौटी परे भन्दै भन्यो है, फेस्ता खाइहाल्छ।
ए भन्यो भन्यो, मैले पनि त्यस्तै गरेको नि, देखाइ त दियो बहिनीले त है। कतिपयको मनमा त्यस्तो लाग्नु सक्छ, ठोकर नखानुहोस्। यो हामीलाई बनाउने कुरा हो, बनिने कुरा हो है। नभए मोती के भन्छ, मुकुट कसले लान्छ? कसले लान्छ? तिम्रो मुकुट कसैले लिन नपाओस् हो। हामी मुकुटधारी हो। प्रभु येशू मसीह चाहिँ राजाहरूको महाराजा र प्रभुहरूको महाप्रभु अरे। महाप्रभुको छोरा छोरी, महाराजाका छोराछोरी हामी सिपीमिपी साधारण मान्छेहरू हेर्दाखेरि झट्टै मात्रै छौँ, तर हामी राज खानदान, राज परिवार एकदम हो, मुकुट लाएर बस्नेवाला एक दिन। अहिले होइन है, अहिले चाहिँ दुःख गर्नु भनेको छ है, अहिले चाहिँ फेरि खोजी नहाल्नुहोस् है। है यो बडा उता पन्छे पनि म बस्थेँ त्यहाँ भन्ने चाहिँ नगर्नुहोस्। अहिले यहाँ त मुकुट पाउँदैन, बडाहरूले मुकुट पाएको छैन। बडाहरूले पनि के गर्दैछ, दुःख गर्दैछ, उनीहरूले पनि दुःख छ, उनीहरूलाई सजिलो छैन। यो मण्डली चलाउनु सजिलो छ? आमामा भाइ दुखी हुन्छ कि, त्यो बहिनी जग्गा दुखी हुन्छ कि भन्दै डराउँदै सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, झिक्नु पऱ्यो हो। बहिनी अस्ति किन आउनु भएन भन्नु पऱ्यो, किन आएको त्यहाँ भन्यो भने झन् सराप आउँदै, भाइ तिमी किन आएको भन्नु नि मिलेन। भाइ शान्त आउनु भएर त हौ, नम्र भएर बोल्नु पऱ्यो है। सजिलो छ? सजिलो छैन, अप्ठ्यारै छ। यो ठाउँ अप्ठ्यारो छ क्या है, यो ठाउँ अप्ठ्यारो। सजिलो चाहिँ उहाँ पर बस्नेलाई हो क्या सजिलो। म नि ऊ पर कुनामा लुकेर बस्थेँ पहिले हो। सबै कुरा भन्यो भने यथार्थ बतायो भने टाइम पनि धेरै जान्छ है, त्यति राम्रो चिज पनि होइन, नराम्रो पनि छ राम्रो पनि छ। फेरि पर कुनामा बसेँ क्या। अनि दिदी दाजुले एक दिन के भन्नुभयो भने, भाइ बहिनीहरू अलिक पर आउनुहोस् भनेर भन्नुभयो। तपाईँ पर कुनामा लुकेर बस्नु, प्रभुले पनि तपाईँ सबलाई पर कुनामा लुकाएर राख्छ, तर तपाईँ पर आउनुभयो भने प्रभुले गरे तपाईँको छेउमा राख्छ भनेर भन्नुभयो। त्यो दिनदेखि म झसङ्ग भएँ क्या। त्यहाँदेखि अलिक अगाडि आएर बस्ने भएँ हो, अलिक अगाडि पछाडि मात्रै आएँ म त लजाउँथेँ क्या, त्यो दाजुले देख्छ कि, त्यो दिदीले देख्छ कि, त्यो बहिनी के अरे कुराहरू प्रकट गर्नेछु, तिमी जान्दैनौ।
कुराहरू प्रकट गर्नेछु, सो तिमी जान्दैनौ।
कहाँ माथितिर एक पदमा पढ्नुहोस् त,
अनि झ्यालखानाको चोकमा यर्मिया अझ थुनिएको समयमै
झ्यालखानाको चोकमा यर्मिया अझ थुनिएकै समयमा भन्छ हो, थुनिएको बेला जेलमा पर्दा मात्रै हामी प्रार्थना गर्छौँ कि क्या हो, यसो विचार गर्दाखेरि हो। हामीलाई पुलिसले पक्रेर जेलमा हालेपछि चाहिँ प्रार्थना गरेको गर्छौँ होला, त्यति बेला चाहिँ झसङ्ग छ है। यो वचनले त्यस्तो बताउँछ। त्यसले गर्दा दुःख उठाऊ, दुःख उठाऊ, यहाँ दुःख मात्र छ त है। उहिले नै हाम्रो दिदी दाजुले के भन्नुभयो भने, भाइ हो, मोती टिप्नुलाई सजिलो हुँदैन। अनि त्यो मोती चाहिँ सिपी माछा भन्नेले यस्तो उसको काखीमा पखेटा मुनि बनाउँछ, त्यहाँ उत्पादन हुन्छ त्यो सिपी माछा है। त्यो मोती जब उसको पखेटा मुनि त्यसले जन्म लिन्छ, अनि त्यो माछालाई खुब छटपटी हुन्छ अरे, पोल्छ अरे, दुख्छ अरे, दुख्छ अरे, एकदम छटपटी छ अरे, छटपटी छ अरे। एक दिन होइन, दुई दिन होइन, कति अब त्यो कहिलेसम्म त्यो मोती तयारी नभएसम्म उसलाई बेचैन हुन्छ अरे, दुःख हुन्छ अरे है। दुःख भएपछि अनि एक दिन त्यो उसको त्यो मोतीको जब तयारी भयो, झर्ने बेला भएपछि त्यो झरेपछि उसलाई सन्चो हुन्छ अरे हो। अनि त्यो मोती है बनिनु सजिलो हुँदैन। अनि फेरि त्यो मोती टिप्नुलाई जानलाई पनि के सजिलो गरी जान्छ मान्छे? कहाँ हुन्छ मोती? पायो हाम्रो खेतबारीमा पाउँछ? पाउँदैन। समुद्रको गहिराइमा, गहिराइमा हुन्छ, एकदम गहिराइमा, त्यहाँ जानुपर्छ र मात्रै मोती पाइन्छ है भनेर दाजुले भन्नुहुन्थ्यो है। अनि त्यो गहिराइमा, आत्मिक गहिराइमा हामी छौँ र भने सानो वचन दिँदा पनि खेत त खाएको छ भाइ बहिनीहरू, भोलि आउँछै आउँदैन ए भन्ने समय भने नि आज त यो एउटा चाउरे चाउरे बुढो आएको थियो, भदौटी परे भन्दै भन्यो है। 41 40मा अनि 42बाट पढ्नु।
यसकारण जागा रहो, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ।
जागा रहो, तिमीहरूको प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ, तर यो जानिराख, घरको मालिकले चोर कुन पहर आउँछ सो जानेको भए जागा रहने थियो,
तर यो जानिराख, घरको मालिकले चोर कुन पहरमा आउँछ सो जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर कोरिन दिने थिएन।
घर कोरिन दिने त्यसले गर्दाखेरि हामीलाई जागो रहने है, किनभने प्रभुको आगमन त नजिकै छ, नजिकै छ। आज हो कि भोलि हो, कतिखेर हो है। त्यो तुरहीको आखिरी आवाज हुँदाखेरि है हामीले त्यहाँ पनि पाउँदैन होला। 44 पद पढौँ नानी।
यसकारण तिमीहरू पनि तयार बस,
यसकारण हामी पनि तयारी बस्नुपर्छ, किनभने मानिसको पुत्र
किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्।
हामीले सोच्दै नसोचेको घडीमा क्या चोर जस्तै आउँछ भनेको यो हो। सोच्दै सोचेको हुँदैन, त्यतिखेर प्रभु आइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई तयारी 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 बस्नु है भनेर प्रभुले भन्नुभएको छ। तयारी बस्यो भने हामी छोडिँदैनौँ, तयारी बसेनौँ भने ए यो पालि त मैले मेचमा हात उठाउनु पाइनँ, अर्को पालि अर्को पालि भन्दा भन्दै प्रभु आउनुभयो भने है। मेचको वचन अघि आइहाल्यो, मेचको वचन क्या है, प्रभु यीशु मसीहले नै मेच तोडिसकेको थियो कोही बेला है। अनि त्यही फेरि कोरिन्थीको मण्डलीमा आएर पावलले त्यसलाई के गर्छ, पुनर्स्थापना भन्छ, त्यसलाई फेरि दोहोऱ्याएर तोड्यो। किन है? अहिले मेचको वचन त होइन, मेचको समय चाहिँ होइन है, अलिकति है। तर कोरिन्थीको अर्थ चाहिँ के हो भन्दाखेरि अस्ति मलेसियामा हाम्रो भाइले बताउनु हुँदै थियो, कोरिन्थीको अर्थ हो भरपुरी है। तर भरपुरी भएको ठाउँमा चाहिँ त्यहाँ के थियो? त्यहाँ झगडा, व्यभिचार के के थियो त्यहाँ हो, धेरै नराम्रो कुराहरू थियो हो। एक कोरिन्थीका एक अध्यायको 10 पद 11 पद भन्छ, त्यो झगडा थियो नि हो।
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु,
अब हे भाइहरू हो, हाम्रो प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु,
तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहो,
एउटै कुरा बोल, तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन एउटै रायमा बिल्कुल मिलेर बस।
तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरानाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ।
किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बिचमा झगडा छन् भनेर क्लोएका घरानाद्वारा झगडा पो रहेछ है कोरिन्थीको मण्डलीमा। अनि झगडा गर्दै मेचमा हात उठायो भने हुन्छ? भन्नुहोस् त। त्यसलाई त 11 अध्यायको 27-28 पदमा अहिलेको रीतिले नलिनुपर्छ हो। त्यो झगडा थिएछ त्यहाँ। अनि त्यो झगडा है त्यहाँ त्यसले गर्दाखेरि है पावललाई बाध्यता भयो नि त त्यहाँ है। कहाँ छ लेखेको त्यतिकै?
तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा जहीँतहीँ सुनिँदैछ र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूका बीचमा पनि लिँदैन, अर्थात् कसैले आफ्ना बाबुकी स्वास्नीलाई
तिमीहरूको बिचमा व्यभिचार छ भन्ने कुरा जहीँ तहीँ सुनिँदैछ। यस्तो व्यभिचार जसको नाम अन्य जातिको बिचमा पनि लिइँदैन, कसैले आफ्नी बाबुको स्वास्नीलाई
राखेको छ अरे।
त्यस्तो यस्तो थियो त्यसले गर्दाखेरि पावललाई त्यहाँ बाध्यता भयो क्या कोरिन्थीको मण्डलीमा मेच तोड्नु। त्यसै त्यहाँ तोडेको होइन, पावललाई त्यहाँ है के थाहा छ, त्यो प्रभुले तोडिहाल्नुहुन्छ। तर प्रभुले मेच तोड्दाखेरि एकजना व्यक्तिले है 30 टुक्रा चाँदीमा प्रभुलाई बेचेको थियो। 30 टुक्रा चाँदीमा प्रभुलाई बेचिसकिकन आएर मेचमा हात उठायो। त्यो कहानी तपाईँलाई थाहा छ होइन र? त्यो 30 टुक्रा चाँदीले भरे केही काम पनि गरेन है। त्यसलाई उपभोग गर्नुभन्दा अगाडि उसले के गर्नु पर्यो? झुन्डिएर मर्नु पर्यो होइन र? त्यो कथा अलिकति निकालौँ, पढौँ। समय कति छ? समय त हामीले है मत्ती 26 अध्याय त्यहाँ 30 टुक्रा चाँदीमा यहूदा इस्करियोतीले प्रभुलाई बेचिसक्यो। 14-15, 26 को 14, 15, 16 पद।
तब 12 मध्ये एकजना
तर तब 12 मध्ये एकजना
यहूदा इस्करियोती भनिने चाहिँ
यहूदा इस्करियोती भन्नेले चाहिँ
मुख्य पुजारीहरू कहाँ गयो र तिनीहरूलाई भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ
मुख्य पुजारी कहाँ गयो, तिनीहरूलाई भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ?
र म उहाँलाई तपाईँहरूका हातमा सुम्पिदिउँ?
म अनि तपाईँहरूलाई त्यो प्रभु यीशु मसीह भन्ने मान्छेलाई चाहिँ तिमीहरूको हातमा पक्राइदिन्छु।
Subscribe to channel and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।